श्री स्वस्थानी ब्रत कथा। टाइटल स्पोन्सर कञ्चनजङ्घा अगरबत्ती। Powered by Plumber Pipes.
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा र गोमाको विवाहपछि शिवभट्टका घरमा यसरी रहँदा 8-10 वर्ष बिते। एक दिन शिव शर्माले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झे। अब यहाँ मात्र बसी के गर्ने, घर जानु पर्यो भन्ने विचार गरे। आफ्ना सासू ससुरासित गए भने, हे पिता, हे माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाए। म यहाँ बसेको धेरै समय भयो। घरमा हेरविचार गर्ने कोही छैन। हजुरहरूको आज्ञा पाए घर जाने थिएँ। शिव शर्माका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि हजुरकै घर हो। हाम्रो पो को छ र? हामी पनि तपाईँकै हो। यो सब सम्पत्ति पनि तपाईँकै हो। त्यसैले जान्छु भनी नभन्नुहोला। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, मलाई एक पटक जान दिनुहोस्। बरु घरको हेरविचार गरेर चाँडै नै आउँला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिने पनि तपाईँ। यस्ता तपाईँलाई छोडेर म कता जाउँला र? आफ्ना स्वामी शिव शर्माले यस्तो भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्। यदि तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्। हजुरलाई मात्र म एक्लै जान दिने छैन। तपाईँ बिना म यहाँ कसरी रहौँली? गोमाले यति भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्यावस्था छ, मसँग जान सकोइनौ, किनभने हाम्रो घर धेरै टाढा छ। पहाड चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ। यस्ता एक लास वनमा नाना वन्यजन्तुहरूको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाई बढेकी, कहिले घरदेखि ननिस्केकी, घाम पानीदेखि दुःख पाउली। फेरि मेरो वृद्धावस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरेर लैजाला। त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुग्ला। 2 महिना भनेको कति हो र? शिव शर्माका यस्ता कुरा सुनेपछि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउली, पहाड चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुहरूको डर हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि पाउली। जो गत तपाईँको सो गत मेरो। तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मर्नेछु। गोमाका यस्ता कुरा सुनेपछि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा आमा बाबासँग बिदा माग भने। अनि गोमा ब्राह्मणी आफ्ना बाबा आमासित गई भन्दछिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। यस्ता कुरा सुनेपछि चिन्तित हुँदै गोमाका बाबा आमा भन्दछन्, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भयो। छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ। तिमीले पनि छोडेर गयौ भने हाम्रो हेरचाह कसले गर्ला? चन्द्रमा नभएको रात जस्तै लाग्नेछ। जसरी र सीता नहुँदा राजा दशरथको प्राण गएथ्यो। त्यस्तै गरी तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी यो सम्पत्तिको स्याहार सम्हार गरी बस। अहिले तिम्रा पतिलाई मात्र जान देऊ, 2 महिनापछि त उहाँ पनि फर्केर आइहाल्नुहुन्छ नि। आफ्ना बाबा आमाका यस्ता वचन सुनेपछि फेरि गोमा भन्दछिन्, हे माता पिता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। तपाईहरूले स्मृति शास्त्र र पुराणहरूको अध्ययन गर्नुभएकै छ। पति पत्नी भनेका एक अर्काका सहयोगी हुन्। तिनीहरू सुखमा पनि सँगै र दुःखमा पनि सँगै रहनु आवश्यक छ। यसबाट दाम्पत्य जीवन सहज हुन्छ। रामचन्द्रलाई वनवासको आदेश मिलेकोमा माता सीता पनि सँगै जानुभएको थियो। यसबाट जस्तै दुःखमा पनि एक अर्काको साथ छोड्नुहुन्न भन्ने सन्देश मिलेको छ। फेरि वनवासको पीडा बेहोर्दै गर्दा रावणले माता सीताको हरण गरेर अर्को दुःख थपिदियो। त्यसपछि राम र सीता आपसमा छुट्टिनु पर्दाको अवस्था कति दयनीय भएको थियो भन्ने हजुरले बुझ्नुभएकै छ। वास्तवमा पति पत्नी भनेको एउटा रथका दुई पाङ्ग्रा हुन्। एउटा रथलाई राम्ररी चलाउन दुई पाङ्ग्राको आवश्यकता भए जस्तै परिवार रूपी रथलाई राम्ररी चलाउन पनि पति पत्नीको आपसी सहयोग र सद्भाव चाहिन्छ। पति पत्नी मध्ये एकले अर्कालाई रिस गर्ने, झगडा गर्ने, विवाद बढाउने, मारपिट गर्ने जस्ता कार्य शास्त्र विरुद्ध हुन्। यस्तो गर्नेको कहिल्यै भलो हुँदैन। यहाँसम्म कि एकले अर्कादेखि लुकाएर खानु पनि गलत हो भन्ने नीति वचन छ। यस्ता शास्त्र सम्मत वचनहरूको पालना गर्नुपर्छ भन्ने कुरा त यहाँहरूले नै मलाई सिकाउनु भएको हो नि। हे माता पिता, यस उसले मलाई नछेक्नुहोस्। फेरि मेरा पति वृद्ध हुनुहुन्छ। म नभए बाटामा कसैले उहाँको स्याहार सुसार गर्ला? फेरि संसारमा कसैको पनि बढेका छोरा माइत बस्नु हुँदैन भन्ने, छोरी माइत बस्नु हुँदैन भन्ने भनाइ प्रचलित नै छ। बरु फेरि हामी चाँडै नै फर्कनेछौँ, अहिलेलाई जान दिनुहोस्। गोमाका यस्ता कुरा सुनि ध्यानपूर्वक सुनिसकेपछि उनका बाबा आमाले हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि बरबर आँसु खसाली थरी थरीका गहना कपडा पहिर्याई धेरै धन सम्पत्ति दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लगे भनी डोलेहरूलाई अर्याए। हामीलाई नबिर्से चाँडो आए भनी गोमालाई भने। अनि आमा गोमाले डोलीबाट ओर्लेर आफ्ना बाबा आमालाई प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि नबिर्से बस है भने सबैसँग बिदा मागेर फेरि डोलीमा चढी माइतबाट पति शिवशर्माका साथ आफ्नो घरतर्फ प्रस्थान गरिन्। ओम इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनं नाम एकविंशोत्सवः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
श्री स्वस्थानी ब्रत कथा। टाइटल स्पोन्सर कञ्चनजङ्घा अगरबत्ती, powered by Plumber Pipes,